नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलका उपनेता सुभाष नेम्बाङलाई सम्पर्क गरी नियमावलीमा निलम्बन शब्द नराखेर फौजदारी अभियोग लागेका सांसदलाई उन्मुक्ति दिन खोजिएको हो भनी सोधेकी थिइन्।
होइन, त्यो गलत हो। निलम्बन भन्ने शब्द चाहिँ छैन, तर निलम्बन हुँदा के हुन्छ, त्यो निलम्बनका सम्पूर्ण परिणामहरूलाई उल्लेख गरिएको छ र वास्तवमा यथार्थमा त्यो एक प्रकारले निलम्बन भन्दा पनि कडा स्थिति छ।
अनि के फरक पर्यो त त्यो निलम्बन शब्द राख्नलाई त्यस्तो गाह्रो के भयो त?
अब हाम्रो पनि यही प्रश्न हो, निरन्तर म यही प्रश्न साथीहरूलाई राखिराखेको हो, तर उहाँहरूले निलम्बन शब्द राख्न मान्नु भएन
भनेको प्रतिपक्षीले।
प्रतिपक्षले।
अनि अब उहाँहरू तपाईँले जुन भन्नुभयो निलम्बन भन्ने शब्द छैन तर व्यवस्था चाहिँ त्योभन्दा कडा छ भनेर, जबकि उनीहरूले निलम्बनलाई नै मान्न खोजेका थिएनन् भने त्योभन्दा कडा प्रावधानलाई किन मान्न खोज्छन् त?
मैले यही नै कुरा राखेको थिएँ छलफलमा, उहाँहरूको मैले व्याख्या सुनिनँ, खालि एउटै भनाइ थियो, यो प्रोसिड्युरल ल हो, कार्यविधि कानुन हो, यस्तोमा हामी यो निलम्बन भन्ने शब्द नराखौँ। फेरि उहाँहरूले के सहमति गर्नुभयो, आज सहमति भएको छ हामी बिचमा भन्दा पछि पार्लियामेन्टले कानुन बनाएर ऐन बनाएर त्यसबाट सम्बन्धित सम्बन्धित कानुनमा निलम्बन गर्ने व्यवस्था राख्दा हुन्छ भनेर उहाँहरूले सहमति गर्नुभयो। त्यसैले आज जे होस् राम्रो सहमति भएको छ भन्ने मलाई लाग्छ।
त्यसमा तपाईँहरू सहमत हुनुभयो त? जबकि उहाँहरूले नियमावलीमै राख्न मान्नु भएको छैन भने भोलि बन्ने सङ्घीय कानुनमा चाहिँ यो निलम्बनको व्यवस्था राख्न मान्नु होला भन्नेमा चाहिँ तपाईँहरू कन्भिन्स्ड हो?
सबभन्दा पहिलो कुरा त आज जे व्यवस्था नियममा राखियो नि त्यो पर्याप्त छ। निलम्बन भन्ने शब्द राखिदिएको भए झन् राम्रो हुन्थ्यो, तर त्यो शब्द नराख्दा पनि हामीले जे चाहेको हो व्यवहारमा त्यो प्राप्त भयो, प्राप्त हुन्छ।
यो त तपाईँहरूको तर्फबाट तर्क होला नि त, उनीहरूले त त्यसलाई त्यसै गरी नबुझ्लान्, त्यही भएर न निलम्बन राख्न मानेनन् होला।
अब जहाँ प्रश्न उहाँको र हाम्रो होइन नि, प्रश्न जनताले के बुझ्ने? मैले अहिले भर्खरै कानुनी व्यवस्थाको कुरा गरेँ, आज हामीले त्यो पास गर्यौँ। अब त्यसको अर्थ के हुन्छ? कुनै पनि सांसद 3 वर्षभन्दा बढी सजाय हुने फौजदारी अपराधमा अदालतको आदेशबाट थुनामा पर्यो भने निजले कुनै पनि हैसियत प्राप्त गर्न सक्दैन, कुनै पनि हैसियत। स्थिति भनेको यो हो।
तर तपाईँले यस्तो भनिरहँदाखेरि आम मान्छेको बुझाइमा चाहिँ यो निलम्बन शब्द राख्नु नै थिएन भने सत्ता पक्षले यही प्रक्रियालाई चाहिँ किन यति लम्बायो त? पहिला मस्यौदा समितिमा सहमति गरेकै थियो, पछि संशोधन हालेर आखिर निलम्बन शब्द नराख्नु नै थियो भने यति लम्ब्याए किन? आखिर काङ्ग्रेसकै जे अडान थियो त्यही बिन्दुमा नै आइपुग्यो भन्ने छ नि त।
सुरुमा धेरै छलफलहरू भए, छलफल भएपछि एउटा बिन्दुमा पुगेर एक प्रकारको सहमति आयो, तर सहमति पश्चात पनि हाम्रोमा त छलफलहरू चलिरहन्छ नि, जनताका कुराहरू आउँछन्, तपाईँ जस्ता मित्रहरूले सार्वजनिक रूपमा प्रश्न उठाउनुहुन्छ, यो सबैतिर ध्यान दिएर होइन निलम्बन शब्द राखौँ न, यति मानिसके पछाडि निलम्बन शब्द राख्दा के फरक परेर प्रतिपक्षलाई भनेर फेरि केही साथीहरूले संशोधन हालिदिनु भयो। परिणामस्वरूप फेरि हामी छलफलमा लाग्यौँ र आज आएर एउटा कुरा थप भयो यसमा, सबै कुरा उही नै रह्यो, तर पछि सङ्घीय संसदबाट ऐन बनाउँदा निलम्बन राख्ने कुरामा हाम्रो सहमति छ, अर्थात् यो कुरामा हामी सबै सहमत छौँ भन्ने सन्देश दिउँ भनेर एउटा त्यो कुरामा पनि सहमति भयो।
प्रतिपक्षी दलले मानेको छ त्यसमा?
प्रतिपक्षले हार्दिकतापूर्वक मानेर यो कुराले संसदमै प्रवेश गरेको छ।